मलाई एउटा यस्तो फ्रस्ट्रेसन आउँछ नि, अब म नेपाली काँग्रेसमा छैन भनेर कान्तिपुरमा सेप्टेम्बर 13 1994 ट्युजडेको दिन भदौ 28 2051 सालमा चाहिँ गणेशमानले अब म नेपाली काँग्रेसमा छैन भनेर चाहिँ भनेको कुरा यहाँ चाहिँ कान्तिपुरमा त्यति बेला छापिया छ।
ए
गणेशमानले छोडेको काँग्रेस हो क्या तिम्रो काँग्रेस भनेको? किसुनजीले छोडेको काँग्रेस हो। यस्तो नेतृत्व सम्हालेर के पक्ष हो काँग्रेसको लठोतहरू हो? सीपी मैनाली, आरके मैनाली लगायतका नेताले छोडेको एमाले हो, भीमरावलाई लत्याएको एमाले हो। अनि के भनेर एमाले चाहिँ समातेर बसेको? मोहन वैद्य प्रचण्डको गुरु किन छोड्यो होला माओवादी? त्यो बुझ्न पर्दैन। पूर्व डिआइजी भइसकेको रमेश करेल हेर्नु, जसले आफ्नो सम्पत्ति नै मेरो चाहिँ 50-55 करोड छ भनेर चाहिँ तपाईँको चाहिँ गर्वका साथ भन्छन्, त्यसको स्रोत के हो? अब त्यहाँ छानबिन गर्नुपर्छ। कुलमान घिसिङले भ्रष्टाचार गर्यो भन्यो भने नि तपाईँले त पिटाइ खानुहुन्छ, घुचुकमा हान्छ मान्छेले त्यहाँ। अहिले कसैले पत्याउँछ? कसैले पत्याउने कुरा गर्नुपर्छ नि। प्रधानमन्त्रीलाई हतकडी लगाएर अनुसन्धान गरियोस् र संसदीय समिति गठन गरेर छानबिन गरियोस् भनेर राप्रपाको सांसद ज्ञानबहादुर शाहीले बोल्नु भएको छ। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने। न्यायाधीशहरू नै, वकिलहरू नै, जय नेपाल कमरेड, लाल सलाम कमरेड, बाहरू र 12 भाइहरूको षड्यन्त्रमा चाहिँ रबि लामिछाने अहिले फसेका हुन्। उच्च स्रोतको अनुसार भन्ने, उच्च स्रोत भनेको पोखराबाट काठमाडौँ ल्याउने भनेको कुरामा पनि किन अहिले ढिलाइ भइरहेको छ?
हजुर हो
त्यो 8 महिना 29 दिन अगाडिको त्यहाँको सिइओ को थियो, एमडी को थियो, उसको विषयमा कहिले पनि चाहिँ अनुसन्धान हुँदैन। रबि लामिछानेले 5 महिना 27 दिन त्यहाँ जागिर खाए। 5 महिना 27 दिन पछाडि त्यो टेलिभिजनमा को भयो एमडी, उसले कति चेक काट्यो, त्यो विषयमा कहिले हिसाब आउँदैन।
हजुर। सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ परेसँगै उहाँहरूका कार्यकर्ता शुभचिन्तकहरू सडकमा आएर सभापतिमाथि हामीमाथि राजनैतिक प्रतिशोध भयो भन्ने हिसाबले उहाँहरू सडकमा आएर आफ्नो आवाज राखिरहनु भएको थियो। कोही पोखरामा, काठमाडौँमा, रूपन्देहीमा राजसभाको प्रदर्शन भयो। तर यी बीचमा एकजना अधिवक्ता अनुपम भट्टराईले यसरी विचाराधीन अनुसन्धानमा अगाडि बढिरहेको विषयमा चाहिँ सडकमा आएर चाहिँ यसरी नाराबाजी गर्नु, यसरी चाहिँ सडकमा आएर आफ्ना सभापतिमाथि अनुसन्धान भएको विषयमा आवाज राख्नु यो चाहिँ गलत हो भन्दै उहाँले मुद्दा दायर गर्नुभएको थियो सर्वोच्चमा। आज मात्रै सर्वोच्चले यही विषयलाई लिएर मुद्दा हाल्ने अधिवक्ता अनुपम भट्टराईलाई नै सर्वोच्चले स्पष्टीकरण सोधेको छ। यो विषयमा के भन्नुहुन्छ यहाँ?
अब यो विषय कसरी आयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई सहकारी प्रकरणमा मुछेर जुन हिसाबले सरकारले प्रतिशोधपूर्ण ढङ्गले हिरासतमा लियो, हिरासतमा लिँदा पनि पाँच पाँच पटक म्याद थप्यो, म्याद थपिरहन्छ तर बयान चाहिँ तपाईँको चाहिँ यथाशक्य छिटो गर्दैन र कतै न कतै चाहिँ उनलाई अलि ल्याङ्गरिङ गर्ने र लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि, सबक सिकाउन सकिन्छ कि, तिमी पनि हामी जस्तै भयो भने ठिक छ, होइन भने हामीभन्दा पृथक हुन खोज्यौ, भ्रष्टाचारलाई कारवाही गर्छु भन्न खोज्यौ, हेर्नुहोस् ठगलाई तलाउँछु भन्न खोज्यौ, जेलमा कोच्छु भन्न खोज्यौ भने तिम्रो चाहिँ दिन दशा त्यहाँबाट सुरु हुन्छ भनेर यो पुरानो दलले सिकाएको सबक थियो।
हजुर हजुर
हेर्नुहोस्, अनि रासोपाका नेता कार्यकर्ता अथवा सहकारी पीडितहरू राष्ट्रिय झन्डा बोकेर, पार्टीको झन्डा पनि होइन, राष्ट्रिय झन्डा बोकेर किन सडकमा गए भन्दा उनीहरूले रबि लामिछानेको छिटो रिहाई गर भनेर होइन, रबि लामिछानेलाई अन्याय हुन भएन हेर्नुहोस्, र न्याय मर्न भएन। हेर्नुहोस्, अन्याय गर्न पनि भएन, न्याय मर्न पनि भएन, त्यो हिसाबले रासोपा सडकमा गएको। अब तर कतिपय चाहिँ अहिले अधिवक्ताहरूलाई पनि के चाहिँ तपाईँको चाहिँ म देख्छु भन्दा उहाँहरूको चाहिँ यो भाइरल हुने चाहिँ त्यो रोग हो कि के हो, जो अलि चाहिँ तपाईँको चाहिँ ख्यातिप्राप्त व्यक्तिहरू छ उनीहरूमाथि चाहिँ मुद्दा चलाउन पाइयो भने आफू पनि हाइलाइटमा आउने, हेर्नुहोस् सबैको ध्यान केन्द्रित हुने, त्यो चाहिँ अहिले धेरैमा चाहिँ त्यो समस्या जस्तो देखिन्छ।
हजुर
हेर्नुहोस्, अब उनले चाहिँ जो चाहिँ अधिवक्ता हुनुहुन्छ उहाँले सर्वोच्चमा रिट दायर गर्नुभयो। रिट दायर गरेको कुरामा चाहिँ प्रमाण चाहिँ यथेष्ट भएन भन्ने कुरा त्यहाँ भयो।
हजुर
त्यस पछाडि उहाँलाई स्पष्टीकरण सोधियो कि तपाईँले चाहिँ जुन प्रमाण पेस गर्नुभएको छ त्यो प्रमाण चाहिँ तलमाथि जिगज्याग भएको जस्तो देखिन्छ, त्यसमा चाहिँ तपाईँले भनेको कुरालाई आधार मान्ने ठाउँहरू छैन, त्यस कारणले गर्दा पुनः एकपटक कहाँ कहाँ कुन सांसदले कति बेला कुन प्रसङ्गमा के कस्ता अभिव्यक्ति दिएका हुन् त्यसलाई स्पष्ट पारेर चाहिँ फेरि आउनुहोला भनेर स्पष्टीकरण सोधेको आज।
हजुर।
हेर्नुहोस्, त्यसैले गर्दाखेरि पहिलो कुरो त के हो भन्दा तपाईँ चाहिँ तपाईँको चाहिँ मल्टिपार्टी सिस्टम मान्नुहुन्छ, डेमोक्रेसी मान्नुहुन्छ होइन, र प्रजातन्त्र अन्तर्गत त्यसको नर्म्स अन्तर्गत तपाईँ हिँड्नुहुन्छ भने हामीले कमसेकम प्रजातन्त्र लोकतन्त्रको ब्युटी भनेको प्रतिपक्षले सत्ता पक्षले गरेको काम कारवाहीको उप उसले असहमति राख्न पाइन्छ।
हजुर।
असहमति मात्र होइन, सडक प्रदर्शन गर्न पाउँछ। त्यति मात्र होइन, जो सुकैलाई राज्यले अन्याय गरेको छ, प्रतिशोधपूर्ण ढङ्गले अन्याय गरेको छ भन्दा उसले सदनदेखि सडक तताउन पाउँछ।
हजुर।
हेर्नुहोस्, त्यो हिजो यी दलहरूले पनि गर्थे, अहिले नयाँ आएकोहरूले नि कसरी गरे भन्दा उहाँहरूले चाहिँ रचनात्मक ढङ्गले गर्नुभयो। उहाँहरूले रेलिङ भाँच्नु भएन, उहाँहरूले टायर जलाउनु भएन, उहाँहरूले नेपाल बन्दको बाटो रोज्नु भएन, उहाँहरूले हत्या हिंसाको बाटो रोज्नु भएन, उहाँहरूले निरो क्रान्ति भन्नुभएको छ, यिनीहरूले जस्तो रातो क्रान्ति, रगतको क्रान्ति उहाँहरूले भन्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो प्रसङ्गमा अब अधिवक्ता अनुपम भट्टराईले जुन हिसाबले चाहिँ रिट दायर गर्नुभएको छ, अब त्यो अनुरूप उहाँले अब के कस्ता चाहिँ तपाईँको उहाँसँग चाहिँ एभिडेन्सहरू छ, के आधारमा उहाँले त्यो कुरा गर्नुभयो, कतैबाट चाहिँ तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले पो गर्नुभयो कि होइन?
हजुर। हजुर। हजुर।
किन भन्दा यहाँ त वकिल चाहिँ तपाईँको चाहिँ न्यायाधीश होइन सबै चाहिँ तपाईँको पार्टिसन हुन्छ, त्यो त चाहिँ तपाईँ सबैले भनिरहेछन्। किन भन्दा न्यायाधीशहरू नै वकिलहरू नै जय नेपाल कमरेड, लाल सलाम कमरेड भन्छन् भनेर त यहाँ कतिपयले भोलि नै रहेका छन् होइन।
हजुर।
त्यस्तो फेरि देखिन्छ भने किन भन्दा न्यायाधीश चाहिँ पार्टीको भागभन्डाको आधारमा नियुक्ति हुने, अनि नियुक्ति भइसके पछाडि आफ्नो पार्टी कार्यालयमा लड्डु बोकेर जाने, त्यो परम्परा त छँदैछ। फेरि हेर्नुहोस्, अस्ति मात्रै पनि नेपाली काँग्रेसका चाहिँ महामन्त्री गगन थापाले एउटा कार्यक्रममा प्रधान न्यायाधीशको नामै लिएर दाइ हिजो हामी सँगसँगै पार्टीमा हुनुहुन्थ्यो, आज उहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फुटकुलो पार गर्दै गर्दै चाहिँ अधिवक्ता हुँदै प्रधान न्यायाधीश हुनुभएको छ भनेर त गगन थापाले भन्नुभयो त।
हजुर। हो।
त्यो भनिसके पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कति ठुलो मानहानि हो भन्नुहोस् त। त्यो उहाँको विरुद्धमा किन उजुरी गएन?
हजुर।
एउटा सर्वोच्च अदालतको संवैधानिक चाहिँ तपाईँको निकायको प्रमुख जस्तो व्यक्तिलाई, प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई पार्टीको ट्याग लगाउनु भनेको गगन थापाले त्यो सन्दर्भमा चाहिँ तपाईँको स्पष्टीकरण दिनुपर्छ पर्दैन, उनको विरुद्धमा चाहिँ त्यहाँ रिट दायर हुनुपर्छ पर्दैन, प्रधान न्यायाधीशले मुख खोल्नुपर्छ पर्दैन यो विषयमा। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसले के देखाउँछ भन्दा यहाँ त जो ठुलो मान्छे छ उसलाई चाहिँ फलानु मान्छे हाम्रो पार्टीको हो भनिसके पछाडि ऊ गर्व हुने, गर्व गर्ने। हेर्नुहोस्, त्यो भयो भने चाहिँ तपाईँको के चाहिँ तपाईँको चाहिँ अपराधहरू गरेको भने त्यसलाई क्षम्य पाउनुको निमित्त त्यो एउटा क्लु जस्तो देखिने। त्यस कारणले गर्दाखेरि अब यी पुरानाले यो डराले गरिरहेको परिस्थितिमा नयाँले कमसेकम रचनात्मक ढङ्गले गरेको हो आन्दोलन।
हजुर।
हेर्नुहोस्, हामीले पनि बाहिर बसेर समर्थनै गरेको हो। हामीले के भनेको हो भन्दा यदि रबि लामिछाने दोषी हो भने पनि एउटा पार्टीको सभापति र पूर्व उपप्रधान सहित गृहमन्त्री पटक पटक भएको व्यक्ति भएको कारणले गर्दा अनुसन्धानमा ढिलाइ गर्न पाइँदैन र उनको चाहिँ कसुर ठहरिएको हो भने तुरुन्त मुद्दा दायर गर, अदालतमा लैजाऊ।
हजुर।
हेर्नुहोस्, होइन उनका कुनै पनि चाहिँ तपाईँको कसुर देखिएन सहकारी प्रकरणमा भने उनलाई यो वा त्यो बहानामा, किन भन्दा यिनीहरूले त झ्याइ झ्याइ चाहिँ झ्याकिरहेछन् नि त, कहिले चाहिँ सम्पत्ति शुद्धिकरण भन्छन्, हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ हुन्डीका कुराहरू गर्छन्, हेर्नुहोस्, कहिले सङ्गठित अपराध भन्छन्, हुँदा हुँदा चाहिँ 50 करोडको कुरा ल्याइरहेछन् अहिले।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा यी यावत कुराहरूमा चाहिँ कमसेकम राज्यले यति चाहिँ कृतज्ञ नभएर, हेर्नुहोस्, यति चाहिँ राज्य चाहिँ निर्मम भएर एउटा व्यक्तिलाई नखेदियोस् भनेर त हामीले पनि भनेको हो नि, अहिले पनि भनिरहेछौँ।
हजुर।
तर अब यही कुरालाई लिएर रासोपाको नेता कार्यकर्ताहरू सडकमा आउनु त स्वाभाविकै छ। हेर्नुहोस्, आफ्नो पार्टीको कमान्डरलाई त्यसरी प्रतिशोधको आधारमा जबकि संसदीय समितिले समेत सहकारी प्रकरणमा व्यक्ति रबि लामिछानेको कहीँ पनि संलग्नता देखिएन भन्ने कुरा प्रष्टसँग नाङ्गो आँखाले देखिने गरी बुझिने गरी भनेको छ भने अनि के आधारमा उनलाई हिरासतमा राखियो त?
हजुर।
के आधारमा चाहिँ पाँच पाँच पटक समय थपियो त? म्याद किन यत्रो समयसम्म थपियो? अनि पोखराबाट काठमाडौँ ल्याउने भनेको कुरामा पनि किन अहिले ढिलाइ भइरहेको छ?
हजुर। हो।
के कारणले ढिलाइ भयो हो?
अलमल भइरहेको छ आज।
किन अलमल भइरहेको छ?
अनि जनताले शङ्का गर्न नपाउने, अनि रासोपाका समर्थकले शङ्का गर्न नपाउने, अनि सहकारी पीडितहरूले शङ्का गर्न नपाउने। आज सहकारी पीडितहरूले के भनिरहेछन्? यो 1.5-2 करोडको कुरा होला। हेर्नुहोस्, उनले चेक काटेको कुरा, त्यसमा पनि गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टेलिभिजनको कुरा गर्दैछु म। अनि यहाँ त 8,700 करोडको कुरा छ, 8,700 करोड। हेर्नुहोस्, त्यसमाथि पनि रबि लामिछाने ग्यालेक्सी मिडियामा त्यो सञ्चालन भइसके पछाडि हेर्नुहोस् 8 महिना 29 दिन पछि उनी त्यहाँ प्रवेश गरेका छन्। त्यो 8 महिना 29 दिन अगाडिको त्यहाँको सिइओ को थियो, एमडी को थियो, उसको विषयमा कहिले पनि चाहिँ अनुसन्धान हुँदैन। रबि लामिछानेले 5 महिना 27 दिन त्यहाँ जागिर खाए। 5 महिना 27 दिन पछाडि त्यो टेलिभिजनमा को भयो एमडी, उसले कति चेक काट्यो, त्यो विषयमा कहिले हिसाब आउँदैन।
हजुर
हेर्नुहोस्, अनि सहकारीबाट एपिएन टेलिभिजनमा कति गयो पैसा, त्यसको कहिले हिसाब किताब आउँदैन।
हजुर
सहकारीबाट एभन्युज मिडिया नेटवर्कमा कति गयो पैसा, त्यसको हिसाब किताब कहिले आउँदैन। अग्नियरमा कति गयो त्यसको हिसाब किताब आउँदैन। किन भन्दा यी सबै कुरा त प्रतिवेदनमा लेखिएको कुराहरू हो। एपिएन टेलिभिजनको कुरा त्यो लेखिएको छ, एबी न्युज मिडिया नेटवर्कको कुरा लेखिएको छ, हेर्नुहोस्, त्यस पछाडि अग्नि एयरको कुरा लेखिएको छ। भनिसके पछाडि अनि एउटा व्यक्तिलाई यो हिसाबले खेद्ने भनिसके पछाडि प्रतिशोध होइन र? अनि त्यही प्रतिशोध भइसके पछाडि अनि रासोपाको नेता कार्यकर्ताहरू अनि मुखमा पट्टी लाएर बस्छन् त, अनि हातमा दही जमाएर बस्छन् त। त्यस कारणले गर्दा यो प्रतिशोधपूर्ण राजनीतिको त उनले त प्रतिरक्षा त गर्नु पर्यो। हेर्नुहोस्, त्यसको त चाहिँ डटेर लड्नु पर्यो। त्यस कारणले गर्दाखेरि भएको यो हो। अब यो सन्दर्भमा उनलाई के के कहाँ कहाँ कुन कुन अभिव्यक्ति चाहिँ यो संविधान विपरीत भयो, अदालतको चाहिँ तपाईँको मानहानि गर्ने कुराहरू भयो, मुद्दा प्रभावित गर्ने कुराहरू भयो, होइन? त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ छानबिन के तपाईँले के छ इभिडेन्स, त्यो इभिडेन्स ल्याउनु भन्ने कुराहरू हो।
हो
अब यो विषयमा अब के कस्ता उहाँले इभिडेन्स दिनुहुन्छ, त्यस पछाडि फर्दर कुराहरू अगाडि बढ्छ होला।
हो।
अब हामीले अहिले यति भन्न सक्छौँ।
सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र ध्वज निरुलाको इजलासमा प्रारम्भिक सुनाएपछि थप प्रमाण पेश गर्न निवेदकलाई आदेश दिएको रहेछ। खास त्यहाँ के भनिएको छ भने अदालतको अवहेलना भन्ने पर्याप्त आधार र कारण नखुलेपछि निवेदकसँगै स्पष्टीकरण माग्ने आदेश भएको।
अब फेरि यसमा पनि एउटा कोही कुरो छ भन्दा अहिले बयान मात्रै भएको, हेर्नुहोस्, यो कुरा अदालतसम्म पुगेकै छैन मुद्दा, अनि कसरी अदालतको अवहेलना हुन्छ?
हजुर।
हेर्नुहोस्, मुद्दा बनेकै छैन, अहिले त प्रारम्भिक चरणमा छ, बयान मात्रै भइरहेछ। हेर्नुहोस्, र उहाँका कहाँ कहाँ चाहिँ संलग्नता छ त्यो खोजी कार्य मात्रै भइरहेछ भने यसले त अदालती प्रक्रियामा यो प्रवेश गरेकै छैन। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि हिसाबले अदालतको चाहिँ अवहेलना होइन, मुद्दा प्रभावित कुरा गर्ने कुराहरू यहाँ कतै पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँको चाहिँ जुन हिसाबले अधिवक्ताले चाहिँ रिट दायर गर्नुभएको छ, मलाई यसको कुनै पनि अर्थ छ जस्तो मलाई लाग्दैन।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको सन्दर्भमा धेरैजना बुद्धिजीवीहरूले पनि अलिक फरक हिसाबको कोणबाट कुराहरू राखिरहनु भएको छ। उहाँलाई पहिला बयानको लागि कास्कीबाट रूपन्देही लैयो, रूपन्देहीबाट अब काठमाडौँ ल्याउने तयारी छ, चितवनमा पक्राउ पर्ची जारी भएको छ, एकपछि अर्को गरी विषय आएको छ, पत्रिकामा चेक काटेका विषयहरू पनि आइराखेका छन्। यो चाहिँ खास के हो? धेरै मानिसहरूले चाहिँ यो खास रबि लामिछाने वास्तवमै दोषी रहेछन् क्या भन्ने हिसाबले चर्चा गरेका छन् नि।
होइन, त्यो चाहिँ धेरै कम मान्छेले त्यो भनिरहेछन्। तपाईँले भनेको कुरा चाहिँ धेरै कम मान्छेले चाहिँ के भनेका छन् भन्दा पार्टीका लम्पट कार्यकर्ताहरूले चाहिँ जसले भन्नै पर्ने थियो, किन भन्दा आफ्नो नेताहरूले गरेका चाहिँ यो प्रतिशोधको कुरा छ, राजनीति छ, उनीहरूले चाहिँ खास साँच्चै दोषी नै हो कि क्या हो भनेर सामाजिक सञ्जाल रङ्गाइरहेका छन्। तर अधिकांशले चाहिँ के भनेका छन् भन्दा यो इनफ is enough भयो। हेर्नुहोस्, र उनीमाथिको यो राजनीति प्रतिशोधै हो, उनले गरेको कुरा हो भने त्यो गरेको कुरालाई 3.5 महिना लगाएर बनेको राज्यको सेवा सुविधा गाडी चाहिँ तपाईँको गाडी घोडा चढेर बनेको त्यो समितिले किन चाहिँ उनलाई सहकारी प्रकरणमा दोषी ठहर गरेन? हेर्नुहोस्, प्रमाण भेटिएको भए, पत्रपत्रिकामा छापेको जस्तो चेक भेटिएको भए, संसदीय समितिको त्यो 1200 पेजको चाहिँ प्रतिवेदनमा यी चाहिँ तपाईँको 12 भाइहरूले भने जस्तै 30-32वटा चेक भेटिएको भए 1200 पेजमा 32वटा चेक भेटिँदा 32वटा पेज बढ्थ्यो होला। हेर्नुहोस्, उहाँले राख्नुहुन्थेन त्यहाँ। अनि यो 12 भाइभन्दा संसद चाहिँ तपाईँको अलिक जिम्मेवार होला नि त, संसद जिम्मेवार होइन।
अनि 3.5 महिना लाग्दाखेरि नभेटिएको कुरालाई अहिले चाहिँ अब चाहिँ पत्र पत्रिकामा छापेर रङ्ग्याएर चाहिँ तपाईँको जुन हिसाबले उहाँहरूले गर्नुभएको छ, यो पनि के हो भन्दा के मिडियाहरू प्रायोजित रूपमा हेर्नुहोस् मिसन पत्रकारिता गर्छन्।
हजुर।
मिसन पत्रकारिता गर्नेहरूले कसरी हुन्छ रबि लामिछानेको राजनीति भविष्य समाप्त गर्नु छ, त्यसमाथि पनि उनले जो ट्याग लगाइदिएका छन् 12 भाइ भनेर, यी 12 भाइहरू बा भन्ने ट्याग पनि रबि लामिछानेले लगाइदिएका, 12 भाइ भन्ने ट्याग पनि रबि लामिछानेले लगाइदिएका।
हजुर।
त्यस कारण गर्दा यी बाहरू र 12 भाइहरूको षड्यन्त्रमा चाहिँ रबि लामिछाने अहिले फसेका हुन्, फसाइएको हो।
हजुर।
त्यस कारणले गर्दा यी पत्र पत्रिकामा आएका कुराहरूको कुनै तुक छैन, एउटा कुरो। दोस्रो कुरो, नेपालको पत्र पत्रिका कस्तो भयो भन्दा एक थरी चाहिँ तपाईँको चाहिँ बार्गेनिङ गर्छन्। हेर्नुहोस्, ठुल्ठुला उद्योगपति व्यापारीहरूसँग बार्गेनिङ गर्ने र चाहिँ तपाईँको सम्पादकीय छापिदिउँ, भोलि बिहान न्युज बनाइदिउँ भन्ने धम्क्याउने।
हजुर।
हेर्नुहोस्, अर्को थरी विज्ञापनको निमित्त चाहिँ तपाईँको बार्गेनिङ गर्ने।
हजुर।
हेर्नुहोस्, अर्को थरी सेटिङको निमित्त हेर्नुहोस् विभिन्न चाहिँ तपाईँको चाहिँ कम्पनीहरू अथवा व्यापारीहरूको स्वेच्छा खानको निमित्त हेर्नुहोस्। र अर्को चाहिँ यिनीहरू के गर्छन् भन्दा रिसर्च पत्रकारिता भन्दा पनि मिसन पत्रकारिता गर्छन् र यिनीहरूले समाचार उत्पादन गर्छन् क्या। हेर्नुहोस्, समाचार उत्पादन गर्ने फ्याक्ट्री हो यिनीहरू भनेको।
हजुर।
अहिले कसलाई कसरी ठोक्नुपर्छ सल्लाह गर्ने, त्यही अनुसारको चाहिँ तपाईँको समाचार उत्पादन गर्ने, उच्च स्रोतको अनुसार भन्ने। उच्च स्रोत भनेको हो हेर्नुहोस्, यही 12 भाइले छविलाल जोशीले दिँदै नदिएको बयानलाई बयान भनेर छापेर उच्च स्रोतको अनुसार भने होइन। अनि यस्तो झुटो समाचार बनाएर छाप्नेलाई अनि राज्य छ भने राज्यको निकायले कारवाही गर्न पर्छ पर्दैन? प्रेस काउन्सिल छ कि छैन? सञ्चार मन्त्रालय छ कि छैन? अनि सामान्य सोसल मिडियामा चाहिँ दायाँ बायाँ हुँदाखेरि लाठी लगाइहाल्ने, स्पष्टीकरण सोधिहाल्ने, कालो सूचीमा राखिहाल्ने, साइबरमा पठाइहाल्ने।
हजुर।
अनि यो ठुला मिडियाले चाहिँ हुँदै नभएको कुरालाई, हुँदै नभएको बयानलाई चाहिँ बयान भनेर छाप्दा पनि उसलाई चाहिँ कारवाही नहुने। हेर्नुहोस्, फेरि यिनै ठुला मिडियाले चाहिँ अडिट रिपोर्ट पनि पेस गर्न नपर्ने, धेरैको अडिट रिपोर्ट पनि छैन भन्ने सुनिएको छ। हेर्नुहोस्, वार्षिक रूपमा चाहिँ रिन्यू गर्न पनि नपर्ने, जे गर्दा पनि हुने, जसरी चलाउँदा नि हुने, नवीकरणका कुराहरू छ त्यो पनि गर्न नपर्ने भनिसके पछाडि यो चाहिँ नेपालमा अहिले मिडिया आतङ्क हो।
हजुर।
हेर्नुहोस्, सबैभन्दा ठुलो आतङ्क भनेको मिडिया आतङ्क हो, सबै लाग्ने एकैपटक खेद्ने। हेर्नुहोस्, फेरि पत्र पत्रिका भनेको घर घरमा पुग्छ। हेर्नुहोस्, सरकारी कार्यालयदेखि लिएर चाहिँ तपाईँको चाहिँ टोल टोल घर घरमा पुग्छ र अनलाइन संस्करणमा आउँछ, मान्छेको हात हातमा पुग्छ। अनि मान्छेलाई के लाग्छ भन्दा हो कि क्या हो भन्ने लाग्छ। हेर्नु, त्यसले गर्दा यो भ्रमको खेती भयो। सही समाचार सम्प्रेषण गर्नुभन्दा पनि भ्रमको खेती मौलाउँदै गयो। यो भ्रमको खेती मौलाउँदै गइसके पछाडि हेर्नुहोस्, यसले अन्ततोगत्वा हाम्रो चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीमा नै खतरा हुन्छ, प्रजातन्त्रमै खतरा हुन्छ र नागरिकले पनि कुन कुरा पत्याउने कुन कुरा नपत्याउने हेर्नुहोस्, अनि कसले छापेको चाहिँ तपाईँको चाहिँ सही, कसले छापेको गलत, त्यो छुट्याउन गाह्रो हुने भइसक्यो नागरिकलाई पनि। त्यस कारणले गर्दा नागरिकले यिनीहरूलाई चाहिँ सबकै सिकायो नि, यिनका सबका 12 भाइको रेटिङ घटाएन नागरिकले यिनीहरूलाई। हेर्नुहोस् त, सचेत जनताले भट्टाभट्ट यिनीहरूको रेटिङ घटाइदियो नि। हेर्नुहोस्, त्यस पछाडि यिनीहरूले रेटिङै चाहिँ लुकाउनु पर्यो, हाइड गर्नु पर्यो। हेर्नुहोस्, आफ्ना फलोवरहरू यी चाहिँ तपाईँको सबै कुरा चाहिँ के गर्नु भन्दा हटाउनु पर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा पत्रकारिता निष्पक्ष हुनुपर्छ। हेर्नुहोस्, पत्रकारिताले चाहिँ तपाईँको चाहिँ यो हिसाबले बार्गेनिङ गरेर ऊ चल्न सक्दैन। राज्यको चौथो अङ्गले राज्यको चौथो अङ्गको हिसाबमा काम गर्नुपर्छ। हुन त अब देश भन्ने चाहिँ हेर्नुहोस्, कुनै पनि संयन्त्रले सही ढङ्गले सही सलाहात्मक ढङ्गले काम गरेको जस्तो देखिँदैन। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीमा त्यही किसिमको चाहिँ विचलन छ। हेर्नुहोस् होइन, चाहिँ सुरक्षाकर्मीसँग चाहिँ सम्बन्धित व्यक्तिहरू नै, सुरक्षा संयन्त्रसँग सम्बन्धित व्यक्तिहरू नै चाहिँ हनी ट्र्यापमा भनेर आउँछ, सहकारी प्रकरणमा भनेर आउँछ, फरार चाहिँ रहेको चाहिँ व्यक्ति सहकारीमा सुरक्षाकर्मीको फलानु व्यक्ति भनेर आउँछ। हेर्नुहोस् होइन, रिटायर भइसके पछाडि पनि यस्ता किसिमका सहकारी अथवा यी किसिमका कुराहरूमा आइरहेको छ।
हो,
हेर्नुहोस्, त्यति मात्रै होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू पनि चाहिँ तपाईँको चाहिँ विभिन्न हो, अरू अरू पनि यस्ता किसिमका हरकतमा चाहिँ परिरहेको देखिन्छ।
पूर्व डिआइजी छविलाल जोशी नै सहकारी प्रकरणमा अनुसन्धान हुन्छ।
त्यस कारणले गर्दाखेरि यो चाहे न्यायालय भन्नुहोस्, चाहे चाहिँ सुरक्षा संयन्त्र भन्नुहोस्, चाहे राज्यका अरू अरू चाहिँ निकायहरू भन्नुहोस्, कुनै पनि निकाय चाहिँ उसले चुस्त दुरुस्त अथवा नागरिकलाई चाहिँ सही सूचना दिने हिसाबले, नागरिकको जीवधनको सुरक्षा गर्ने हिसाबले लागि परेको जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले जनताले के भनिरहेछन् भन्दा राज्य राज्य जस्तो भएन, सरकार सरकार जस्तो भएन, देश देश जस्तो भएन।
हजुर।
सरकार हुनु, सिमाना हुनु, निश्चित जनसङ्ख्या हुनु मात्रै पनि देश होइन क्या। हेर्नुहोस्, त्यति मात्रले पनि देश हुँदैन। देश देशको चाहिँ तपाईँको परिभाषा अनुसार चल्नुपर्छ, नागरिकलाई उसले त्यो हिसाबको व्यवहार गर्नुपर्छ। तर आज त्यो भइरहेको छैन। कसलाई सिद्ध्याउने, कसलाई उम्काउने, कसलाई सिद्ध्याउने, कसलाई चोख्याउने। हेर्नुहोस् त, खुल्ला देख्यो नि अहिले। योभन्दा खुल्ला अब देख्न बाँकी केही छ? आफ्नो पार्टीको मन्त्री,
हो, कोशीका आन्तरिक मामला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीलाई क्लिन चिट दिएको छ, रिहा गरिएको छ। उहाँमाथि मुद्दा नचलाउनु पर्ने 9 आधारहरू प्रस्तुत गरिएको छ अहिले
ल हेर्नुहोस्, पार्टीको कोशी प्रदेशको गृह तथा कानुन मन्त्री, कानुन मन्त्री भनेको के हो? नीति नियम बनाउने।
आन्तरिक मामिला तथा कानुन मन्त्री।
गृह भनेको आन्तरिक मामिला हो, हेर्नुहोस्। र गृह भनेको प्रहरी प्रशासन चलाउनु पर्ने मन्त्री, कानुन बनाउने र कार्यान्वयन गर्ने प्रहरी प्रशासनलाई चाहिँ चलाउने पनि मान्छे आफै के गर्छ भन्दा आफ्नै सचिव र कर्मचारीको कुरा नमानेर आफ्नै पार्टीको कार्यकर्ता, आफ्नै पार्टीको तस्कर मार्फत जापान पुर्याउने चाहिँ कुकर्ममा फस्छ।
उहाँलाई चोखाइएको हो कि लीला वल्लभ अधिकारी निर्दोष हो?
अब हेर्नुहोस्, हो, अब हेर्नुहोस्, त्यस पछाडि एयरपोर्टमा जानुहुन्छ उहाँ, मजाले चाहिँ त तस्करहरूसँग फोटो खिच्नुहुन्छ, कफी खाएर फुलमाला लाएर जानुहुन्छ।
तपाईँ भन्नुहोस् है आज।
त्यस पछाडि जापान पुगिसके पछाडि जापानको इमिग्रेसनले उनलाई चाहिँ गलत्याएर निकाल्छ। त्यस पछाडि उनी बस्नको निमित्त नेपालको चाहिँ प्रहरी प्रशासनलाई फोन गर्छन्, मलाई यसरी फसाइयो भनेर। मन्त्री जस्तो मान्छेले जबकि जापानमा कुनै कल्चरल प्रोग्राम छैन, नम्बर 1 उनको गल्ती, नम्बर 2 उनलाई कुनै निमन्त्रणा छैन, नम्बर 3 उनले सङ्घीय सरकारको परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी गराउनु भएको छैन भनी कसको स्वीकृति लिएर के प्रयोजनको निमित्त उहाँ जापान जानुभयो? अनि आज सरकारी वकिलको कार्यालयले के भन्छ भन्दा उनलाई मुद्दा चलाउनु पर्ने अवस्था देखिएन।
9 आधार छ मुद्दा चलाउनु नपर्ने।
ल हेर्नुहोस्, भनिसके पछाडि अब कसलाई चाहिँ चलाउनु पर्ने देखियो मुद्दा, कसलाई चाहिँ जेलमा कोच्नु पर्ने देखियो भन्दा बिचरो त्यो निमुख हो, बारीको पाटा बेचेर,
11 जना प्रतिवादीहरूलाई अनुसन्धान गरेको।
हो बारीको पाटा बेचेर 10 देखि 13 लाख तिरेर मन्त्रीलाई पनि त्यही पैसामा, त्यही प्लेन पैसाको प्लेन टिकटमा लिएर जापानसम्म जाने, पैसा पनि डुब्यो, बारीको पाटा पनि डुब्यो, आज ऊ चाहिँ जेल जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, अनि यही होइन, ठुलालाई चैन सानोलाई ऐन भने यही होइन। योभन्दा हास्यास्पद कुरा, योभन्दा लोक रिझाउने कुरा अर्को हुनसक्छ? यही कुरा प्रतिपक्षको कुनै सांसदले गरेको भए, राजसभाकै सांसदले गरेको भए के गर्थे होला यिनीहरूले? जबकि एउटा पत्रको आधारमा यिनीहरूले उपसभामुखलाई मानव तस्करका तस्कर बनेका बने बनेका बने गरे। हेर्नुहोस् इन्दिरा राणालाई, जबकि त्यो पत्र न एमएससी पुगेको थियो, न उनले कसैलाई लिएर गएको थिए कार्यक्रममा।
हजुर
हेर्नुहोस्, त्यस्तो स्वच्छ छविको व्यक्ति, एउटा महिला जसले चाहिँ सम्पूर्ण सम्पत्ति र जीवनै चाहिँ बालबच्चाको निमित्त होइन, आमा बुवा नभएको अनाथको निमित्त सुम्पिएका छन्, उनीहरूले त्यो किसिमको आरोप लगाएर धनै धनै जाहिर खाइदिइसकेका थिए।
हजुर,
हेर्नुहोस् कति मेन्टल टर्चर भयो। तर यहाँ त मन्त्री सँगसँगै जाँदा जापानबाट फर्काइँदा चाहिँ उनलाई चाहिँ मुद्दा चलाउनु पर्ने कुनै कारण देखिएन भनिसके पछाडि अब तपाईँ हामीले के बुझ्ने? हेर्नुहोस्, अनि तपाईँ हामी नबोली चुप्प लाएर बस्ने, मुखमा टेप लाएर बस्ने सुहाउँछ? अझै उनी के भनिरहेछन् भन्दा म माथि अन्याय भयो, मलाई न्याय कसले दिन्छ अरे। ल हेर्नुहोस् मन्त्रीको कुरा, लीलाबल अधिकारीको कुरा,
हो उहाँले भन्नुभएको छ, हो
म माथि अन्याय भयो, मलाई अब कसले न्याय दिन्छ, मैले कहाँबाट न्याय पाउने हो अरे।
अन्याय भयो भन्नुभएको छ।
ल हेर्नुहोस् त, भनिसके पछाडि अब यहाँ त सत्ता भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँले। हेर्नुहोस्, सत्ताधारी दल, सत्ता, सत्ताको वरिपरि भएका मान्छेहरूलाई त न कानुन लाग्ने रहेछ, न उनलाई अनुसन्धान गर्न पर्ने रहेछ, न उनलाई चाहिँ म्याद थपिरहनु पर्ने रहेछ, अथवा यहाँ त कति ठुलो कुरा आकर्षित हुनुपर्ने। यहाँ त सरकारी कागज कृत्य भएको छ, सङ्गठित अपराधको कुरा छ, मानव तस्करको कुरा छ यहाँ, शान्तिको कुरा छ। तीन तीनवटा जघन्य अपराधहरू चाहिँ यहाँ भएका छन्। हेर्नुहोस्, किन भन्दा उनले आफ्नो कर्मचारी बनाएका छन्, कसैलाई वडा सदस्य बनाएका छन्। त्यो कसरी चाहिँ तपाईँको चाहिँ बनाउन सक्छ एउटा मान्छेले? सरकारी कागज किर्चे भने त्यो। अनि दुईभन्दा बढी व्यक्ति मिलेर चाहिँ अपराध भएको छ, सङ्गठित अपराध भएन।
हजुर,
अनि आफ्नै नागरिकलाई चाहिँ तपाईँको चाहिँ चोर बाटोबाट लगिएको छ, अनि यो मानव तस्करको कुरा भएन। अनि यस्तो हुँदा पनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कस्तो रहेछ? त्यसै चार्ल्स शोभराजले चाहिँ म हात्ती छिराउँछु भनेका होइन रहेछन् क्या। हेर्नुहोस्, तपाईँ एउटा कुरा मान्नुहोस्, यसरी कहीँबाट पनि पर्मिसन नलिकन, परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन कुनै एउटा मन्त्री भिआइपी कक्षबाट कसरी जापान पुग्यो होला?
होइन, आज बिहान मात्रै
तपाईँ कल्पना गर्नुहोस् त। र उहाँबाट फर्केर आउँदा पनि कसरी भिआइपी कक्षबाट चाहिँ सकुशल कोशीसम्म पुग्न सक्यो होला? अनि फर्केर आएका चाहिँ ती कामदार बिचरा तिनलाई चाहिँ तपाईँको हातमा किन हतकडी लगायो होला भन्नुहोस् त? उनीहरू त बिचरा यो देशमा रोजगारी नपाएर हो नि 13-13 लाख भएर पनि तिरेर पनि बेचिन बाध्य भएको। 13-13 लाख तिरेर बेचिनु बाध्य हुनु भनेको यो राज्यको अकर्मण्यता होइन। राज्यले रोजगारी दिन सकेको भए उनीहरू त्यसरी बेचिन जान्थे? भाग्य र भविष्य बनाउनु पर्यो भनेर त्यत्रो जोखिम लिएर जान तयार हुन्थे? यो कसो कारणले भयो? अनि जसले चाहिँ तपाईँहरूको भाग्य र भविष्य हामी बनाउँछौँ भनेका छन्, उनीहरूले भाग्य र भविष्य बनाउने हो कि ती नागरिकलाई लगेर बेचिदिने हो त? हेर्नुहोस्, फेरि यो नयाँ कुरा हो र नक्कली भुटानी शरणार्थी प्रकरणमा के भयो? त्यो फाइल कहाँ गयो आज? हेर्नुहोस्, र किन चाहिँ तपाईँको त्यो फाइल बन्द गरियो? त्यति मात्र होइन, त्यो फाइलको अनुसन्धान गर्ने प्रहरी अफिसरलाई प्रहरीको ऐन मिचेर किन सरुवा गरियो? अनि यो विषयमा जनता नबोलेर चुप लाएर बस्ने हो? अनि अझै पनि नेताहरूले माथिबाट मञ्चबाट चाहिँ यस्तै चाहिँ तपाईँको चाहिँ अनर्गल कुराहरू गर्छन्। हेर्नुहोस्, उखान टुक्का हाल्छन्, हास्यात्मक चाहिँ तपाईँको हाँस्य कलाकारले गर्ने जस्तो अभिव्यक्ति दिन्छन्, अनि तल बसेर गोटो ताली बजाउने कार्यकर्ता देख्दाखेरि चाहिँ तपाईँको मरेकै जुन जस्तो लाग्छ। हेर्नुहोस्, मरेकै जुन जस्तो।
आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष भुरियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पुग्नु भएको छ। भेटमा के भयो भन्ने कुराहरू प्रश्न आएको छैन, कुराकानी भयो तर के कुराकानी भयो भन्ने कुरा आएको छैन। अगाडि पनि उपसभापति डिपी अर्यालले पनि भेट्नु भएको थियो, प्रतिशोधपूर्ण व्यवहार भयो भन्दै रासोपाले आलोचनासहित आन्दोलन पनि गर्दै आएको हामीसँग वृत्तान्त छँदैछ। अब यो रासोपाका सांसदको भेटघाटलाई लिएर पनि अर्थपूर्ण रूपमा हेरिएको छ। अब किनभने अलिक प्रतिशोध भयो कि भन्ने हिसाबले आलोचनासहित रासोपाका शुभेच्छुकहरूले भनिराखेका छन्, यो भेटलाई कसरी हेर्ने?
अब मैले लिएको जानकारी अनुसार रासोपाको सचेतकले प्रधानमन्त्रीज्यूलाई आधा घन्टा भेट्नुभयो। आधा घन्टा भेटिसके पछाडि उहाँले अरू कुरा केही राख्नु भएको छैन। हाम्रो पार्टीको सभापतिमाथि प्रतिशोध भएको छ, सिङ्गो राज्य र मिडिया लागेर उनलाई सिद्ध्याउने चाहिँ यो ग्रान्ड डिजाइन अन्तर्गत यो काम भइरहेको छ। कि तपाईँहरूले यो म्याद थपिरहने हो कि इभिडेन्स भेट्टाएर चाहिँ मुद्दा दर्ता गर्ने हो अथवा क्लिन चिट दिने हो, भेटिएन भने क्लिन चिट दिने हो, यो तिनवटा मध्ये एउटा भनिदिनुहोस् प्रधानमन्त्रीज्यू भनेर आज रासोपाको चाहिँ प्रमुख सचेतकले भन्नुभएको छ। हेर्नुहोस्, मैले थाहा पाए अनुसार, मैले बुझे अनुसार हेर्नुहोस्, अब त्यहाँ प्रधानमन्त्रीज्यूले चाहिँ अदालती प्रक्रियामा गएको कुरा छ, अनुसन्धान भइरहेको छ होइन।
हजुर
अब अनुसन्धानले जे हुन्छ त्यही होला। अब मैले थुन्न लागेको पनि होइन, मैले हिरासतमा चाहिँ उहाँलाई पठाएको पनि होइन, मैले छुटाउन सक्ने मेरो त्यो हैसियत पनि छैन भनेर प्रधानमन्त्रीको जवाफ आयो भन्ने कुरा मैले सुनेको कुरा। हेर्नुहोस्, तर अब यही सन्दर्भमा जोड्न पर्दा अनि उहाँकै पार्टीको नेताहरूको सन्दर्भमा चाहिँ किन त्यस्तो भयो अनि रासोपाको नेताहरूको सन्दर्भमा चाहिँ त्यस्तो किन भयो भनेर जनताले प्रश्न गरिरहेछन्। हेर्नुहोस्, अझै वास्तविक कुरा फेरि आउला, हेर्नुहोस् होइन। तर यो सबै कुरा चाहिँ के हो भन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ रबि लामिछानेले पहिलो कुरो त पार्टी खोल्नु नै यी ठुला दलको निमित्त चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ आँखाको कसिङ्गर बनेर आयो।
हजुर
दोस्रो 3 महिनाकै बिचमा 21 सिटको बन्नु त्यो अर्को चाहिँ तपाईँको यिनीहरूको निमित्त अवरोध भयो।
हजुर
अर्को चाहिँ गृहमन्त्री हुने बित्तिकै नक्कली भुटानी शरणार्थी लगायतका गृहबन्धु समूहका फाइल खोलेर यी ठुला नेताहरू जो जो संलग्न छन् यी सबलाई जेलमा सडाउने उनको जुन चाहिँ त्यो चाहना थियो, जनताले भनिरहेको थिए खै त फाइल, खोलेको, खै भ्रष्टाचारले जेल कोचेको भनेर भनिरहेको थिए। त्यो गर्न खोज्नु नै चाहिँ तपाईँको चाहिँ दुर्भाग्य भयो। यहाँ त के रहेछ भन्दा जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भन्न भन्ने रहेछ। हेर्नुहोस्, हामी अब नयाँ हो, नयाँ भनेर चुनाव जितेर आयौँ, तर अब हामी पनि तपाईँहरू जस्तै हो है, हामीलाई पनि भाग छुट्याउनु है, हामी पनि तपाईँहरू जस्तै चाहिँ तपाईँ त्यही लाइनमा हिँड्छौँ, तपाईँहरूको रोडम्याप अनुसार हुन्छौँ। सबैले के गर्ने भन्दा लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्ने मजाले चाहिँ तपाईँको चाहिँ माल गोद्ने हो भने भए आज रवि लामिछानेले यो खेप्न पर्थेन। उनले के नयाँ गर्छु, जनतालाई सुशासन दिन्छु, देशमा रोजगारी सिर्जना गर्छु, उद्योग धन्दा खोल्छु, कर कारखाना खोल्छु, भ्रष्टलाई चाहिँ ठाउँको ठाउँ जेल गोज्छु भन्दाखेरि आज यो उनीमाथि चाहिँ वज्रपात परेको। त्यस कारणले गर्दाखेरि यी कुराहरू प्रष्टै छन्। प्रष्टै भएको कुरामा अब जनतालाई तपाईँले एउटा लेमेनलाई पनि गएर यसो सोध्नुभयो भने त्यो लेमेनले नै यो कुरा बुझिसक्यो अब, र त्यो लेमेनको पनि अब चाहिँ तपाईँको चाहिँ खुट्टा चल्न थालिसक्यो, ओठ चाहिँ तपाईँको चाहिँ बरबराउन थालिसक्यो र उसमा आक्रोश देखिसक्यो। त्यस कारणले गर्दाखेरि अब यो भेटघाट जुन हिसाबले भएको छ, पहिलो कुरो त अब प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ, चौथो दलको हिसाबले त्यहाँ के हुँदैछ, संसद चलेको छैन, भेटघाट गर्नु यो औचित्यपूर्ण पनि हुन्छ। दोस्रो कुरो उसको पार्टीको सभापतिमाथि यो किसिमको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा ल्याङ्गरिङदेखि लिएर होइन विभिन्न ठाउँमा हाजिर गराउने सन्दर्भमा ल्याङ्गरिङदेखि लिएर भइरहेको जुन जुन कुराहरू छ त्यो सन्दर्भमा उसले प्रधानमन्त्रीसँग देशको कार्यकारीको हैसियतले प्रधानमन्त्रीसँग जवाफ माग्न पाउनु त्यो उसको नैसर्गिक अधिकार हो, त्यो राजनैतिक धर्म पनि हो र राजनैतिक चरित्र हो। हेर्नुहोस्, र त्यो राजनैतिक चाहिँ चरित्र अन्तर्गतै आज राजसभाको चाहिँ सांसदले प्रधानमन्त्रीज्यूलाई भेटघाट गर्नुभएको कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा कसैले पनि अब चाहिँ त्यहाँ म्याच फिक्सिङ हुने भयो होइन, अब प्रधानमन्त्रीले चाहिँ ग्रिन सिग्नल दिनुभयो, अब रवि लामिछानेलाई निक्लिन्छन् होइन, अब राजसभा पनि त्यही हिसाबले अगाडि बढ्छ, यो भन्दा पनि राजसभाले भनेको कुरा चाहिँ सत्य तथ्य के हो छानबिन गर्नुहोस्, तर कसैलाई पनि प्रतिशोध गरेर चाहिँ यो हिसाबले जेलमा सडाउन पाइँदैन भनेको। हेर्नु,
हजुर, अब जाउँ कम्बोडियाको विषयतर्फ। कम्बोडियाको विषयलाई लिएर पनि अहिले धेरै चर्चा भएको छ। कम्बोडिया प्रकरणमा दुर्गा प्रसाई अहिले पनि अनुसन्धानमा हुनुहुन्छ। उहाँमाथि सर्वोच्चले आज मुद्दा नचलाउने भनेर पनि भनेको छ। उहाँमाथि आए भर्खरै फैसला भएको छ। अब उहाँको विषयमा मुद्दा नचलाउने भन्न खोजेको उहाँले रिट हाल्नुभएको रहेछ दुर्गा प्रसाईले। र सँगै दुर्गा प्रसाईलाई अनुसन्धान गरिरहँदाखेरिमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि अनुसन्धानको लागि सघाउनुपर्छ, प्रधानमन्त्रीज्यूले पनि अनुसन्धानमा आउनुपर्छ भनेर आज बिहान मात्रै डाक्टर सुन्दरमणि दीक्षितले मसँग भन्नुभएको छ। किनभने यत्रो विषय उठिसकेपछि प्रधानमन्त्रीज्यूले ठिक छ यो विषय आयो, के हो कसो हो, म अनुसन्धानको लागि तयार छु भन्नुपर्नेमा प्रधानमन्त्रीज्यू काङ्ग्रेस पार्टी सिङ्गो पनि अलिक बोलेन भन्ने कुराहरू आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, मेरो यसमा डे फर्स्टदेखि नै क्लियर धारणा छ।
हजुर
पहिलो कुरो, राज्यको यो तहको पदमा बसेको व्यक्तिको विरुद्धमा
हजुर
एउटा त्यही पार्टीसँग हिजो सम्बन्धित भएको पार्टीको केन्द्रीय सदस्य भएको पनि व्यक्तिले म 100% कन्फर्म छु कि उहाँको लगानी नै छ भनेर जुन हिसाबले भिडियो सन्देश चाहिँ मार्फत बाहिर ल्याउनु भयो, त्यो सन्दर्भमा पहिलो कुरो यदि नैतिकता छ भने प्रधानमन्त्रीले तुरुन्त संसदीय समिति गठन गरेर म माथि पनि छानबिन होस् भनेर भन्न सक्नुपर्छ।
हजुर
हेर्नुहोस्, यो कुरा अझै त्योभन्दा माथि उठेर म त यति मात्रै भन्न सक्छु, तर योभन्दा अझै माथि उठेर राप्रपाका सांसद माननीय ज्ञानबहादुर शाहीले त अझै के भनिसक्नु भएको छ भन्दा प्रधानमन्त्रीलाई हतकडी लगाएर अनुसन्धान गरियोस् र संसदीय समिति गठन गरेर छानबिन गरियोस् भनेर राप्रपाको सांसद ज्ञानबहादुर शाहीले बोल्नु भएको छ।
हजुर हो
र अहिले लब्ध प्रतिष्ठित बौद्धिक वर्ग नागरिक समाजबाट पनि के आवाज आएको छ भन्दा प्रश्न उठिसके पछाडि आफ्ना चाहिँ तपाईँको कार्यकर्ता भेला गरेर त्यो पञ्चमण्डली भेला जस्तो भेला गरेर कार्यकर्ताको नेता कार्यकर्ताको अगाडि मात्रै प्रष्टीकरण दिएर हुँदैन, आम जनतालाई प्रष्टीकरण दिनुपर्छ। र यदि उनी निर्दोष हो भने उनलाई फाइदै भइहाल्यो। हेर्नुहोस्, अब दोषी भयो भने त कारवाही त उहाँले पनि भोग्नु पर्यो भन्ने अहिले आम जनताको चाहिँ त्यो मत आइरहेको छ। अब यसमा प्रधानमन्त्रीज्यूले सघाउने हो कि नसघाउने हो? हेर्नुहोस्, रवि लामिछानेज्यूले त अदालतबाट पत्र आयो भने म सघाउँछु भनेर जानु भइहाल्यो।
हजुर।
हेर्नुहोस्, उहाँले प्रष्टै भन्नुभएको थियो, तपाईँहरूले प्रतिशोध गर्नुभयो भने चाहिँ म त्यो मान्दिनँ, तर अदालतले चाहिँ तपाईँको चाहिँ मलाई छानबिन गर्नुको निमित्त त्यो आधार देख्यो भने चाहिँ म छान्नु निम्ति तयार छु। हो, यस्तो खुल्ला भइदिनुहोस् न प्रधानमन्त्रीज्यू, कमसेकम सिक्नुहोस् नयाँबाट। हेर्नुहोस्, जसरी रबि लामिछानेले अहिले अनुसन्धानमा निर्धक्क साथ, हेर्नुहोस्, कतै पनि हताश मानसिकता नभइकन उनले सघाइरहनु भएको छ, त्यसरी नै चाहिँ तपाईँले सघाउनुहोस्। आज सबैले त्यो कुरा गरिरहेका छन्, प्रोफेसर डाक्टरदेखि लिएर नागरिक समाजका अगुवादेखि लिएर
हो, यत्रो दिन भइसक्यो सहकारी प्रकरणमा उहाँमाथि अनुसन्धान भइरहेको छ, धेरै लामो समय भइसक्यो, अझै कति दिन हुने होला?
हो, तर यहाँ भइदियो के भन्दा जसले बोल्न पर्थ्यो त्यो बोल्न पर्ने मान्छेले अझै बोल्दैन। हेर्नुहोस्, यति बेला प्रमुख प्रतिपक्षी दलको नेता बोल्नु पर्दैन,
त्यही त, त्यही चोइक्क बोल्नु भएको छैन।
प्रचण्ड किन बोल्दैनन् अहिले?
काङ्ग्रेसका कोही नेताहरू चोइक्क बोलेका छैनन्।
हो, प्रचण्ड किन बोल्दैनन् अहिले? लिङ्गदेन किन अहिले बोल्दैनन्? सीके राउतहरू किन बोल्दैनन् अहिले? उपेन्द्र यादव किन बोल्दैनन्? रेशम चौधरीहरू किन बोल्दैनन् भन्दा उहाँहरूको पनि के रहेछ भन्दा भित्र हेर्दै जाँदाखेरि मैले पटक पटक भन्दै गरेको कुरा चाहिँ के रहेछ भन्दा त्यो अहिले प्रमाणित पनि भयो। यी सब एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी जे भने पनि के रहेछ भन्दा फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, त्योभन्दा बाहेक केही रहन्छ। हेर्नुहोस्, यिनीहरू त अलिकति सहमति नै छ जस्तो लाग्यो क्या मलाई त। हेर्नुहोस्, प्रचण्डले शेरबहादुरलाई कारवाही नगर्ने, शेरबहादुरले प्रचण्डलाई कारवाही नगर्ने, ओलीले प्रचण्डलाई कारवाही नगर्ने, प्रचण्डले ओलीलाई कारवाही नगर्ने। हेर्नुहोस्, यो त उहाँहरूको अलिकति सहमति नै जस्तो लाग्यो मलाई। हेर्नुहोस्, होइन भने कुनै पनि नेताको सन्दर्भमा यस्ता किसिमका चाहिँ कुराहरू आउँदाखेरि सांसदहरू कराउँछन्, क्यान्टोनमेन्ट भन्ने कुरा आउँछ, एमालेका सांसद पनि बुरुक्क उफ्रिन्छन्, काङ्ग्रेसका पनि बुरुक्क उफ्रिन्छन्। तर तपाईँले कहिले देख्नु भएको छ शीर्ष नेताहरू कहिले उफ्रिया देख्नु भएको छ तपाईँले? आफ्ना सुन्ड मुन्डलाई उफार्छन्, उनीहरू कहिले उफ्रिँदैनन्। गिरिबन्धुको कुरा आयो, प्रचण्ड कहिले बोले गिरिबन्धुको सन्दर्भमा? उनका सुन्ड मुन्डहरू बोलेहरू। हेर्नुहोस्, नयाँ नयाँ युवा नेताहरू बोले, यतिमा बोले, ओम्नीमा बोले, हेर्नुहोस्, वाइट बडीमा बोले, बालुवाटारमा बोले, बाँसबारीमा बोले, बाल मन्दिरमा बोले। तर यी तीन शीर्ष नेताहरू तपाईँले कहिले बोले देख्नुभयो? त्यति मात्रै होइन, जब यी तिनजना मध्ये कुनै एकजनालाई मात्रै सङ्कट आउँछ, तपाईँ हामीले पटक पटक देख्यौँ यी तिनैजनाको भेला बालुवाटारमा भयो, एकै ठाउँमा कफी खान बसे। यो किन भइरहेछ? हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरू त अलिखित रूपमा उहाँहरूको सहमति नै के रहेछ भन्दा यी तिनजनाले तिनजनालाई चाहिँ कारवाही नगर्ने। हेर्नुहोस्, होइन भने यो भ्रष्टाचारको हदम्याद जो 5 वर्ष आयो, नयाँ बाहेक पुरानो कोही बोल्यो? सबैले खाएर रहेछ नि। हेर्नुहोस्, क्यान्टोनमेन्ट भनेपछि कसो छाया आउँछ, वाइट बडी भनेपछि कसो छाया आउँछ, गिरिबन्धु भनेपछि कसो छाया आउँछ, अनि कसले कसलाई कारवाही गर्ने? काले काले मिलेर खाउँ भाले होइन, कारवाही कसले कसलाई गर्ने क्या, कसले कसलाई गर्ने? त्यस पछाडि मलाई एउटा यस्तो फ्रस्ट्रेसन आउँछ नि, हेर्नुहोस्, अनि मलाई यस्तो चाहिँ तपाईँको चाहिँ यी काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ताहरू भन्ने हुँ भन्नेहरूलाई मलाई चाहिँ तपाईँको चाहिँ भन्न मन लाग्छ क्या, गणेश मानले छोडेको काङ्ग्रेस हो क्या तिम्रो काङ्ग्रेस भनेको? किसुनजीले छोडेको काङ्ग्रेस हो। यस्तो नेतृत्व सम्हालेर के बच्छ हो काङ्ग्रेसको लठोतहरू हो? यस्तो नेतृत्व, भ्रष्ट नेतृत्व चाहिँ सहेर बस्नुहुन्छ काङ्ग्रेसको नेतृत्व? सीपी मैनाली, आरके मैनाली लगायतका नेताले छोडेको एमाले हो, भीम रावललाई लत्याएको एमाले हो। अनि के भनेर एमाले चाहिँ समातेर बसेको? यसरी बस्नुहुन्छ एमालेका चाहिँ नेता कार्यकर्ताहरूले? आफ्नो नेतृत्वले जे पनि गरेको सहेर बस्नुहुन्छ? मोहन वैद्यले छोडेको माओवादी, प्रचण्डले कुन चाहिँ तपाईँको चाहिँ बैतरी खोला तार्छ र तपाईँहरू अझै समातेर बस्नु भएको छ, बस्नुहुन्छ तपाईँहरू? प्रचण्डको गुरु होइन वैद्य भनेको, वैद्यले छोडे माओवादी, वैद्यले काम लाग्दैन भनेर छोडे होइन, प्रचण्ड कामयाबी भएन भनेर छोडेको। अझै वैद्यले त अझै के भनिरहेछन् अहिले, बरु महेन्द्रको चाहिँ त्यो पथ ठिक रहेछ, हेर्नुहोस् महेन्द्रको त्यो विकास मोडल ठिक रहेछ भनेर बोलिरहेछन् अहिले।
अनि प्रचण्डले भनेको छ नि राजाको ठिकै छ, राजाको पालामा कस्तो शान्ति हो भनेर त प्रचण्ड भन्नुहुन्छ।
भनेपछि हो, हेर्नुहोस् है,
50% गणतन्त्र ल्याउन र पूर्वाजा ज्ञानेन्द्र शाहको हात छ भन्नुभएको छ अगाडि।
हेर्नुहोस्, अनि त्यस पछाडि अनि के भनेर चाहिँ पार्टी समातेर बस्यो क्या? किन बा भन्न पर्यो, किन देउबा भन्न पर्यो, किन नानीका बा भनेर किन बस्न पर्यो तिमीहरूले?
त्यस कारणले गर्दाखेरि यो त यति चाहिँ तपाईँको चाहिँ यो पीडा भएर आउँछ नि, यी चाहिँ तपाईँको लम्पटहरू देख्दाखेरि। किसुनजीले त्यसै छोड्यायो काँग्रेस, गणेशमानले काङ्ग्रेसमा लगानी नभएर त्यसै छोड्यायो काँग्रेस उनले, अब काँग्रेस काम लाग्दैन त्यसै छोड्यायो। झापाभित्र विद्रोहको आन्दोलन गरेको 28 सालको नेता आरके मैनालीले किन छोड्यो होला एमाले, सिपी मैनालीले किन छोड्यो होला एमाले, बुझ्नु पर्दैन एमाले जनले। मोहन वैद्य प्रचण्डको गुरु किन छोड्यो होला माओवादी, त्यो बुझ्न पर्दैन। तपाईँलाई म सानो चिरकटो देखाउँछु कि गणेशमानले काँग्रेस छोडे भन्दाखेरि फेरि यहाँ चाहिँ तपाईँको चाहिँ तल लाल बुझकटहरूले नपत्याउला, त्यही कारण म यहाँ देखाउँछु अब म नेपाली काङ्ग्रेसमा छैन भनेर कान्तिपुरमा सेप्टेम्बर 13 1994 ट्युजडेको दिन भदौ 28 2051 सालमा चाहिँ गणेशमानले अब म नेपाली काङ्ग्रेसमा छैन भनेर चाहिँ भनेको कुरा यहाँ चाहिँ कान्तिपुरमा त्यति बेला छापिया छ।
ए
त्यो किन छैन भन्ने कुरामा तपाईँलाई म एक लाइन मात्रै पढेर सुनाउँछु कि उनले के भनेका छन् अन्तिममा भन्दा, अब कसैले मलाई नेपाली काङ्ग्रेसको सर्वोच्च नेता भन्छ र लेख्छ भने त्यो मलाई गिज्याउनु मात्र हुनेछ भनेर गणेशमान सिंहले भनेका छन्।
हजुर
हेर्नुहोस्, 51 सालको भदौको 28 गते। अनि त्यत्रो त्याग तपस्या गरेको प्रधानमन्त्री पाउँदा पनि मभन्दा योग्य किसुनजी छ, किसुनजीलाई दिनु प्रधानमन्त्री भनेर त्यत्रो त्याग तपस्या गरेको गणेशमानले लौह पुरुष भनेर जो हामी चिन्छौँ होइन, हरेक चाहिँ आन्दोलनमा उहाँहरूको चाहिँ अहम भूमिका छ उहाँको।
हजुर
आज छोराले, बुहारीले, छोरीले चाहिँ तपाईँको त्यो ब्याज खाइरहनु भएको छ बाउको नाम बेचेर, त्यो अर्को कुरा भयो, अर्को पाटो भयो। तर उनले त कमसेकम सत्तालाई समेत पनि तिलाञ्जली दिए के। तर आज हेर्नुहोस् त, सत्ताको निम्ति के गर्न तयार हुन्छन् यहाँ? सत्ताको निमित्त सिद्धान्त मिल्नुपर्छ। व्यापारीको घरमा the dark रुममा 7 बुँदे सहमति बन्छ, त्यो 7 बुँदे सहमति बनाउने व्यापारीको घरमा बसेर सरकार परिवर्तन हुन्छ। अनि उहाँहरू त्यही व्यापारीको पुस्तक विमोचनमा के भन्नुहुन्छ भन्दा, नेपाली काङ्ग्रेसको सभापति भन्नुहुन्छ चाहिँ फलानु चाहिँ व्यापारीको फलानु ज्यूको ठुलो योगदान छ हाम्रो यो गठबन्धन बनाउनुको निम्ति भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू प्रशंसा गर्नुहुन्छ, उहाँकै घरमा बसेर हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर। अनि जनतालाई बिहान बिहान हेर्नुहोस्, घाम लागिसकेको अवस्थामा पनि भिजिबिलिटी पुग्दैन र जनतालाई बचाउन सकिएन। अनि उहाँहरूलाई सत्ता परिवर्तन गर्न पर्दाखेरि, सत्तामा जान पर्दाखेरि रातको 11 बजे पनि भिजिबिलिटी पुग्छ। अनि बालकोट बुढालिनकण्ठबाट चाहिँ उहाँ हात्तीगौडा पुग्नुहुन्छ।
हजुर
हेर्नुहोस्, अनि के भनेर चाहिँ यी लम्पटहरू यसरी लागिरहेका छन्, मैले त्यो बुझ्न सकेका छैन।
हजुर
त्यस कारणले गर्दा यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ कुराको जड, यसको चाहिँ दोष भनेको जनतामा जान्छ। जनता कहिले पनि स्वतन्त्र हुन सकेनन्। हेर्नुहोस्, लम्पट कार्यकर्ताहरू कहिले पनि चाहिँ तपाईँको चाहिँ नेताको छत्रछायाबाट बाहिर आउन चाहेनन्, मान्छे भन्न चाहेनन्, क्या मान्छे भन्न चाहेनन्, सचेत नागरिक भन्नै चाहेनन्।
हजुर।
त्यस पछाडिको परिणति यो हाम्रो पुस्ताले त भोग्यो भोग्यो, अब आउने पुस्ताले पनि भोग्दैछ। अब कति पुस्ताले यो भोग्न पर्ने हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिमा अनि नयाँ आए, उहाँहरू तिनजनाको सिटनिके तोड्न थाले, भ्रष्टाचारलाई कारवाही गर्न थाले भने त अनि उहाँहरूको त न आफ्नो राजनीति भविष्यसम्म रह्यो, न उनका सुण्डमुण्डको राजनीति भविष्य रह्यो, न चाहिँ तपाईँ उनका वरिपरिका व्यापारीदेखि लिएर चाहिँ तपाईँको चाहिँ माफियाहरू तस्करहरूको चाहिँ भविष्य रह्यो। हेर्नुहोस् त, कसैको भविष्य नरहने हो। अनि त्यस पछाडि के गर्नु पर्यो भन्दा रविलाई जेल हाल्नु पर्यो, बालेनलाई जेल हाल्नु पर्यो, हेर्नुहोस् अब बिस्तारै हर्क साम्पाङलाई हाल्नु पर्यो होला।
दुर्गा प्रसाईको अहिले मैले कुरा गर्ने थिएँ नि सेढाईज्यू।
हेर्नुहोस्, त्यस्ता बिस्तारै बिस्तारै अब यी चाहिँ तपाईँको चाहिँ मिडिया विधेयक ल्याउने कुरा आइरहेको छ, साइबर क्राइमको चाहिँ हदम्याद बढाएर चाहिँ तपाईँको चाहिँ त्यो किसिमले अगाडि बढ्ने कुरा भइरहेको छ। भनिसके पछाडि त यहाँ त के छ भन्दा अनि यो डेमोक्रेसी हो, प्रजातन्त्रमा बोल्न पाइँदैन, बोल्न पाइन्छ भनेर प्रजातन्त्र ल्याए होइन, ठिक छ, मलाई त्यो बोल्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन, हत्या हिंसाको कुरा गर्न पाइँदैन, तर कमसेकम आवाज त दिन पाइन्छ होला नि, जनताको आवाज यो छ है भनेर बोल्न त पाइन्छ होला नि। अब मैले सुन्दै थिएँ यही विषयमा पनि चाहिँ तपाईँको चाहिँ सरकार कठोर भएर आउँदैछ। अब हुन त सरकारकै आयु कति छ अब त्यो म भन्न सक्दिनँ होइन, तैपनि यो निमनिमलाको बत्ती जस्तो धिप धिप गरिरहेछ। किन यो धिप धिप गरिरह हो? यो धिप धिपले चाहिँ उसलाई कहाँ पुर्याउने हो होइन? हजुर, बालकोटको चाहिँ वार्तालयमा पुर्याउने हो कि? हेर्नुहोस्, बुढानीलकण्ठको चाहिँ तपाईँको नारायण जस्तो डङरङ्ग लड्न पर्ने हो कि? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ नयाँ माथिको प्रतिशोध नै हो, नयाँलाई सिध्याउने षड्यन्त्रै हो। त्यही अन्तर्गत चाहिँ अहिलेको राजनीति भइरहेको छ। यो राजनीति होइन कि।
हजुर, अब सहकारी प्रकरणमा रबि लामिछाने, कम्बोडिया प्रकरणमा दुर्गा प्रसाईमाथि जुन किसिमको अनुसन्धान भइरहेको छ, दुर्गा प्रसाईले एउटा रिट हालेका रहेछन् सर्वोच्च अदालतमा। उनले हालेको रिट नै फैसला खारेज गर्ने फैसला सुनाएको छ सर्वोच्चले। रिट खारेजीसँगै निर्देशनात्मक आदेश पनि जारी गरेको छ, जसमा चाहिँ के भनिएको छ भने यो आदेशपछि उनी थुनामै रहने भन्ने कुरा आएको छ। अब यो बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता उनका छोराले गरेका रहेछन्। उक्त निवेदनमा प्रसाईलाई उपस्थित गराउने आदेश समेत भएको थियो भन्ने कुरा आइरहेको छ। अब एकपछि अर्को गरी उनीमाथि अपराधका कुराहरू, साइबर अपराध, सम्पत्ति शुद्धिकरणका लागि पनि उनलाई अनुसन्धान भइरहेको छ। यो चाहिँ दुर्गा प्रसाईलाई जुन किसिमको थुनासँगै उनका रिटहरू पनि खारेज भएको छ, उनीमाथि अनुसन्धान भइरहेको छ, यसलाई के भन्नुहुन्छ छोटोमा चाहिँ?
अब हेर्नुहोस्, दुर्गा प्रसाईले जुन हिसाबले चाहिँ भिडियो ल्याए, हेर्नुहोस्, अब यो भिडियो पहिलो कुरो मिडिया मार्फत सार्वजनिक गर्ने हो कि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न दिने हो भन्ने पनि अहिले बहस चलिरहेछ एउटा। दोस्रो कुनै कुरो उनी पनि अझै पनि के छन् रे भन्दा भेटेर आएका मानिसहरूले भनेअनुसार चाहिँ मैले ल्याएका प्रमाणहरूको सन्दर्भमा म 100% चाहिँ ढुक्क छु, ग्यारेन्टी गर्छु उनी भनिरहेछन् रे। तर राज्य हो, राज्य भनेको त निर्मम हुन्छ, निरङ्कुश हुन्छ, उसले चाहिँ तपाईँको जे पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब उनीमाथि चाहिँ तपाईँको चाहिँ अनुसन्धानका पाटाहरूमा अब अहिले सम्पत्ति शुद्धिकरणका कुराहरू, हुन्डीका कुराहरू हेर्नुहोस्, त्यो 1 करोड 11.5 लाखमा किनेको हो भने होइन, हो त 1 करोड 11.5 लाख तिरेर त्यो डकुमेन्ट ल्याएको हो भने कुन मार्फत कुन विधि मार्फत त्यो पैसा पठाए, यी यावत कुराहरूमा चाहिँ उनीमाथि अनुसन्धान भइरहेको छ।
साइबर अपराध, किर्ते सम्बन्धी।
मलाई जहाँसम्म लाग्छ उनी यसपटक चाहिँ उनलाई सडाउने षड्यन्त्र नै छ, उनलाई सडाउँछन्। हेर्नु,
अब जाउँ कुलमान घिसिङको विषयमा, सेनाज्यू, किन समय कम छ हामीसँग। कुलमान घिसिङलाई यो समीकरण बनाएपछि हटाउन खोजियो भन्ने कुरा थियो, अहिले लालाको प्रतिवेदन भनेको थियो, अहिले न्यायिक समिति बनाउने भन्ने कुरा आइरहेको छ, न्यायिक समितिले प्रतिवेदन छानबिन गर्ने भन्ने कुरा आएको छ। अहिले आएर फेरि कुलमान घिसिङको विषयमा पूर्व डिआइजी रमेश खरेलले एउटा टेलिभिजन अन्तर्वार्तामा म छातीमा हात राखेर भन्छु कुलमान घिसिङले भ्रष्टाचार गरेकै हो, हार्डवेयरहरूमा सामान लगायतका धेरै कुराहरू उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा लगभग आधी घन्टा समय कुलमान घिसिङको विरोधमा खर्चनु भएको छ। यो के हो कुलमान घिसिङको यो खेदाई? पूर्व डिआइजी समेत लाग्नु भएको छ रमेश खरेल,
अब यस्तो छ हेर्नुहोस्, यो देशमा राम्रा काम गर्ने मान्छेहरू जो जो चाहिँ देखिने गरी काम गर्छन्, देखिने गरी जसले रिजल्ट दिएर काम गर्छन्, ती व्यक्तिहरूको सन्दर्भमा यस्ता यस्ता चाहिँ संयन्त्रहरू खडा हुन्छ।
सरकार त लाग्यो लाग्यो भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस्, त्यो कुरा कुलमान घिसिङमा अहिले आएर ठोक्यो, बालेन शाहसँग त ठोक्यो ठोक्यो, कुलमान घिसिङमा नै आएर ठोक्यो। पहिलो कुरो अब पूर्व डिआइजी भइसकेको रमेश खरेल हेर्नु, जसले आफ्नो सम्पत्ति नै मेरो चाहिँ 50-55 करोड छ भनेर चाहिँ तपाईँको चाहिँ गर्वका साथ भन्छन्, त्यसको स्रोत के हो? अब त्यहाँ छानबिन गर्नुपर्छ। हेर्नुहोस्, रमेश खरेलको एउटा प्रहरीको अफिसरको 50-55 करोडको सम्पत्तिको स्रोत के हो? त्यहाँ सम्पत्ति शुद्धिकरण लाउनुपर्छ। अब नम्बर 1। नम्बर 2, तपाईँले अहिले बाटोमा गएर कुलमान घिसिङले भ्रष्टाचार गर्यो भन्यो भने नि तपाईँले त पिटाइ खानुहुन्छ, घुचुकमा हान्छ मान्छेले त्यहाँ अहिले। हेर्नुहोस्, तपाईँ त्यहाँ बचेर आउन मुस्किल पर्छ, कसैले पत्याउँछ? कसैले पत्याउने कुरा गर्नुपर्छ नि। हेर्नुहोस्, अनियमितता गर्यो, कुलमान घिसिङले खायो भन्यो भने आज कसैले पनि पत्याउने अवस्था छैन। किन पत्याउने अवस्था छैन भन्दा उनले रिजल्ट निकालेर देखाएका छन्। 21-21 घन्टाको लोड सेडिङलाई जिरोमा झार्नु भनेको यो चान्चुने कुरा हो? यो चान्चुने व्यक्तिले गर्न सक्छ? अनि गर्न सक्ने भए हिजोकाले किन नगरेको? कुलमान घिसिङले किन चाहिएको? अझै हामीले के भन्छौँ भन्दा कुलमान घिसिङ अब आयल निगममा नि चाहियो, वायु सेवामा पनि चाहियो, अरू अरू क्षेत्रमा पनि कुलमान घिसिङ चाहियो। हेर्नुहोस्, त्यति मात्रै होइन, अख्तियारमा पनि कुलमान जस्तो मान्छे चाहियो, अदालत पनि कुलमान जस्तो मान्छेले चाहिँ ह्यान्डल गर्न पर्यो। त्यो भयो भने यो देश बन्छ। हेर्नुहोस्, नभन्ने होइन, समृद्ध मुलुक हुन्छ र उद्योग धन्दा कल कारखाना सबै सञ्चालन पनि आउँछन् र यो देश चाहिँ तपाईँको चाहिँ छिट्टै फेरि एउटा समृद्धिको यात्रामा अगाडि बढ्छ। तर सतीले सरापेको देश छ, तपाईँ राम्रो काम गर्नुभयो भने एउटा न एउटा चाहिँ तपाईँको चाहिँ पक्ष आइहाल्छ, पाखुरा सुर्काएर आइहाल्छ यसरी। हेर्नुहोस्, उसले आफ्नो विगतको इतिहास हेरेको छैन, ऊ आफू गर्न सक्दैन। हेर्नुहोस्, ऊ आफू पार्टीको झोले कार्यकर्ता छ, लम्पट छ, उसले आफ्ना चाहिँ तपाईँको चाहिँ नेता बाहेक अरू कसैले चाहिँ गरेको काम राम्रो भन्नै सक्दैन, त्यसरी बाँधिएको छ क्या ऊ। त्यस पछाडि उसले के भन्छ भन्दा राम्रो काम गर्ने मान्छेलाई देखिसक्दैन। हेर्नुहोस्, सरकारले कति प्रयत्न गरे कुलमान घिसिङलाई हटाउनलाई भन्नुहोस् त, ऊर्जा मन्त्रीले कति प्रयत्न गरे होला, प्रधानमन्त्रीले कति प्रयत्न गरे हो, अनेक अनेक आयो नि।
एकपछि अर्को आइरहेको छ, लाल आयोगको प्रतिवेदन भनिएको छ, रवि छानबिन समिति भनिएको छ,
तर कसको डरले चाहिँ कुलमान घिसिङलाई हटाउन सकेन भन्नुहोस् त?
टसमस हुनुभएको छैन कुलमान घिसिङ फेरि।
हो, उनी यदि उनले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेको हो भने उनी यसरी चाहिँ टसमस भएर बस्न सक्थे? उनले तुरन्त राजीनामा दिन्थे। हेर्नुहोस्, राजीनामा दिएपछि बचिन्छ भन्ने हुन्थ्यो, राजीनामा दिन्थे। तर जसले चाहिँ तपाईँको चाहिँ काम गर्न खोजेको छ, वार्षिक रूपमा 200-300 मेगावाट चाहिँ बिजुली पनि चाहिँ तपाईँको राष्ट्रिय ग्रिडमा जोडिएको छ। हेर्नुहोस्, त्यस्तै किसिमका ट्रान्सफर्मर चाहिँ तपाईँ लाइनहरू बढिरहेका छन्। हेर्नुहोस्, अनि जसले चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ त्यत्रो नाफामा पुर्याइसके, 38 अरब घाटाबाट 52 चाहिँ 72-73 अरब चाहिँ नाफामा पुर्याइसके भने अनि उनीमाथि चाहिँ फेरि च्याखे थापेर व्यापारीको चाहिँ तपाईँकोलाई पोस्ने र जनतालाई गोज्ने, हेर्नुहोस् जनता चुस्ने हिसाबले जसरी नेतृत्व लागेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो कुलमान घिसिङमाथिको यो चाहिँ प्रहार हो। तर जस्तो सुकै प्रहार आउँदा पनि हेर्नुहोस्, कुलमान घिसिङले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ काम कारवाही गरिरहेका छन्, उनी टस्कामस भएका छैनन्। यहाँबाट नि के थाहा हुन्छ भन्दा Ramesh Kharel is mister fake. उनले भनेका सबै जे जे ल्याएछन् त्यो सबै मिस्टर फेक। हेर्नुहोस्, सबै फेक कुराहरू हुन्। राइट चाहिँ के हो भन्दा कुलमान घिसिङ देशको लागि चाहिने व्यक्ति हो, उनी निष्कलङ्क र काम गरेर देखाउने रिजल्ट ओरिएन्टेड व्यक्ति हो।
हस् सेनाज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।